विद्यार्थी भाइ बहिनीलाई जोरदार ताली।
र रिबन नृत्यपछि हामीमा फेरि पुरस्कार वितरणकै पालो रहेको छ। वर्षभरि गरिएका शुक्रबारे अतिरिक्त क्रियाकलाप अन्तर्गतका पुरस्कारहरूको वितरणको पालो रहेको छ। त्यसको लागि पनि सम्पूर्ण सहभागीहरूलाई पनि उहाँहरूको यो अथक मेहनत प्रयास हामीले अत्यन्तै सम्मान गर्नुपर्छ।
ताली बजाइदिनुहोस्, प्लिज ताली बजाइदिनुहोस्।
सम्पूर्णलाई बधाई छ जसले आफ्नो उत्कृष्ट त्यसै गरी नृत्यका सम्पूर्ण युनिटलाई तयारी हालतमा आयोजना। नृत्यको अत्यन्तै राम्रो नृत्यको लागि हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। अहिलेलाई भने एउटा स्पिचलाई एउटा मन्तव्य गर्न चाहन्छौँ, त्यसपछि हामी एक मिनटको हामी अनुरोध गर्नेछौँ।
शैक्षिक स्तर सुधार गर्नेतर्फ र जिल्लामा साथै यस क्षेत्रकै एउटा नमुनाको रूपमा यस विद्यालयले प्रगति गर्ने अपेक्षा नागरिक समाजले लिएको छ र आगामी दिनहरूमा यस विद्यालयले अझै एउटा शैक्षिक स्तरलाई एउटा पहिचान राख्ने छ भन्ने मलाई विश्वास छ र विद्यालयको वार्षिक उत्सवमा केही शिक्षक शिक्षिकाहरूले एउटा पुरस्कार पनि पाउनुभएको छ। म उहाँहरूलाई बधाई दिन चाहन्छु र उहाँहरूले आगामी दिनहरूमा अझै विद्यालयको उत्तरोत्तर प्रगति, खास गरी अतिरिक्त क्रियाकलाप र शैक्षिक गुणस्तरलाई अगाडि।
भन्ने मैले अपेक्षा लिएको छु। यसै गरी भाइ बहिनीहरूले पनि क्लासमा राम्रो अङ्क लिएर प्रथम, द्वितीय र तृतीय हुने र यसै गरी अतिरिक्त क्रियाकलापबाट पुरस्कृत हुने सम्पूर्ण भाइ बहिनीहरूलाई पनि, विद्यार्थी भाइहरूलाई पनि म हार्दिक बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। पढाइका साथसाथै अन्य अतिरिक्त क्रियाकलापले उहाँहरूको एउटा बाल मस्तिष्कमा एउटा प्रगति हुनेछ र खेलकुद लगायत अन्य अतिरिक्त क्रियाकलापले एउटा स्वस्थ रहन र एउटा साथीभाइसित सत्प्रेम, व्यवहार र सत्प्रेम र भाइचाराको एउटा माध्यम पनि यस अतिरिक्त क्रियाकलाप खेलकुदले लिनेछ र त्यसै गरी उहाँहरूको एउटा शैक्षिक उन्नयन, शैक्षिक प्रगतिको कामना गर्दै आज यस विद्यालयले जसरी प्रमुख अतिथिको रूपमा कृष्ण पहाडीज्यूलाई मानवाधिकारवादी राष्ट्रिय अन्तर्राष्ट्रिय चर्चित एउटा कृष्ण पहाडीलाई ल्याउनु भएको छ, म त्यसको निम्ति पनि विद्यालय परिवारलाई धन्यवाद दिन चाहन्छु र नागरिक समाजको तर्फबाट कृष्ण पहाडीज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छु कि नेपालमा राजनैतिक उतार चढावको क्रममा मानवाधिकारको क्षेत्रमा एउटा विगत लामो समयदेखि आफ्ना एउटा शान्तिको माध्यमबाट मुलुकलाई एउटा अग्रगमनको मार्गमा, सुधारको मार्गमा, समृद्धिको मार्गमा र मानवाधिकारको अवस्थाको विषयमा उहाँले जसरी एउटा अगुवाई गर्नुभएको छ, आगामी दिनहरू पनि मुलुकको भविष्य यताकता राजनैतिक उतार चढाव अथवा वर्तमान अवस्थामा एउटा त्यति सहज अवस्था देखिएको छैन। उहाँले अझै पनि यो अवस्थालाई मुलुकको एउटा शान्ति र सुव्यवस्था र मानवाधिकारलाई प्रत्याभूति गर्नको निम्ति उहाँ अग्रसर हुनुहुनेछ भन्ने अपेक्षा राख्दै पुनः यस विद्यालयको उत्तरोत्तर प्रगतिको कामना गर्छु। धन्यवाद, सबैलाई नमस्कार।
टेक्वान्डोमा सहभागी भएर उत्कृष्ट प्रस्तुति दिनुहुने र उत्कृष्ट आफ्नो प्रस्तुति दिएर यहाँ विजेता बन्नुभएका केही विद्यार्थी भाइ बहिनीहरूलाई हामी पुरस्कार वितरण, सर्टिफिकेट वितरण गर्दैछौँ। त्यसको लागि प्याप्सनका केन्द्रीय सदस्य जीवन कुमार आचार्यजीलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ।
सृष्टि रोका मगर, सृष्टि रोका, विजय खती मगर।
ओके, यहाँ उपस्थित सम्पूर्ण भाइ बहिनीहरूलाई आफ्नो प्रमाणपत्र ग्रहण गरिरहन हार्दिक अनुरोध गर्न चाहन्छु र जोरदार तालीले सम्मान गरिदिनको निम्ति पनि अनुरोध गर्न चाहन्छु। त्यसपछि हामी ताइक्वान्डो प्रस्तुत गर्न गइरहेका छौँ र सम्पूर्ण ताइक्वान्डो युनिटलाई यथाशीघ्र तयारी हालतमा बस्नको निम्ति अनुरोध गर्न चाहन्छु र सहजीकरणको लागि विमल कुमार रोका सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
बधाई and keep it up your this type of the success. अब अझ राम्रो है, अझ राम्रोसँग खेल्ने, अझ
र त्यसपछिको पालो रहेको छ 1 2 3 नेपाली नृत्यको। त्यसको लागि नर्सरीका विद्यार्थी समूहलाई तयारी हालतमा बसिरहनको निम्ति पनि अनुरोध गर्न चाहन्छु।
है। यो सर्टिफिकेट मिलाउने सर्टिफिकेट बधाई छ, अझ प्रगति गर्नु है। भाइ शुभकामना, अझ राम्रो अचिभमेन्ट होस् भाइ, शुभकामना, अझै प्रगति गर्नु खेलकुदमा, पढाइमा सबै शुभकामना।
यसपछि ताइक्वान्डोको पालो भएको छ र सम्पूर्ण युनिटलाई, ताइक्वान्डो युनिटलाई तयारी हालतमा बसिरहन।
किसानको चाहना हाइप्रो कुखुराको दाना।
मध्यपश्चिमको पहिलो अत्याधुनिक र ठुलो उद्योगबाट उत्पादित हाल बजारमा उपलब्ध दानाहरूमध्येमा उच्च गुणस्तर भएको हाइप्रो दाना।
3.5 केजी दाना खुवाउँदा 36 दिनमा 2 केजीको कुखुरा हुने ग्यारेन्टी।
यस उद्योगले दाना उत्पादन गर्नुको साथै दाङ, कपिलवस्तु, अर्घाखाँची, प्युठान र बाँके जिल्लामा मकै खेती विकास कार्यक्रम सञ्चालन गरेको छ।
रासायनिक विषादी रहित तरिकाले भण्डारण गरिएको गुणस्तरीय पहेँलो रङ्गको मकै यस उद्योगले उचित मूल्यमा खरिद गरिदिने ग्यारेन्टी।
राप्ती फिड इन्डस्ट्रिज प्राली, सतबरिया, देउखुरी, दाङ।
सम्पर्क कार्यालय लमही नगरपालिका 5, रातो डाँडा, दाङ। सम्पर्क नम्बर 082417014, मोबाइल 9801339108। नोट: विशेषज्ञ डाक्टरको पनि सेवा उपलब्ध रहेको जानकारी गराउन चाहन्छौँ।
किसानको चाहना हाइप्रो कुखुराको दाना।
Rapti Biocen filter and concrete उद्योग, राप्ती गाउँपालिका 1, पाखापानी, दाङ। यस फिल्टरका विशेषताहरू: स्थानीय स्तरमा पाइने, प्रयोग गर्न एकदमै सजिलो, आधुनिक फिल्टरको तुलनामा मूल्य पनि सस्तो र धेरै वर्ष टिकाउ रहने, प्रति घण्टा 20 देखि 30 लिटर पानी शुद्धिकरण गर्न सकिने र 99.99% सम्म जीवाणु हटाउन सकिने। नोट: हामीले इनार सम्बन्धी सम्पूर्ण काम गर्नुको साथै इनार सम्बन्धी सम्पूर्ण सरसल्लाह दिने काम पनि गर्दछौँ। हाम्रो शाखा र सम्पर्क नम्बरहरू: पाखापानीका लागि 9809579391, गढवा 2 पचहैयाका लागि 9822918869, 9803248443, गढवा 4 रामनगरका लागि 9809817481। राप्ती बायोसेन फिल्टरको शुद्ध पानी तब मात्र बन्छ हामी सबैको सफल र समृद्ध जिन्दगानी।
स्थानीय जलस्रोत तथा ताल तलियाको संरक्षण गरौँ, जखेरा ताललाई पर्यटन प्रवर्धनमा टेवा पुर्याऊ भन्ने मूल नाराका साथ तेस्रो जखेरा पर्यटन तथा सांस्कृतिक महोत्सव 2075 यही फागुन 17 गतेदेखि 20 गतेसम्म जखेरा तालमा जाऊ, राष्ट्रिय तथा स्थानीय कलाकारहरूसँग झुम्दै रमाऊ। कलाकारहरू मिस्टर आरजे, टङ्क तिमिल्सिना, कृष्ण रेउले, कमल खत्री, रुबिना अधिकारी, बेदु सारू मगर, यादव योगी, सुधीर अधिकारी, सुनिल पुन, ज्ञानेन्द्र सोडाकार, अनुष्का आचार्य, विष्णु भूषाल,
माया गर्छु भनिसके पक्कै हौले खाले,
राजु शाही, नवीन ओली, विजय पुन, हिमाल शर्मा लगायत राष्ट्रिय तथा स्थानीय कलाकारहरूको बेजोड प्रस्तुति समेत रहनेछ। मेलाका मुख्य आकर्षकहरू स्थानीय झाँकी नाच, सोरठी नाच, झुम्रा नाच, लाठी नाच, विभिन्न किसिमका चराहरूको अवलोकन गर्न सकिने, डुङ्गा चढी जखेराको मन्दिर दर्शन गर्न सकिने, साथै विभिन्न थारू परिकारहरूसँग रमाउन सकिनेछ। स्टल बुकिङ धमाधम भइरहेको छ। स्टल बुकिङका लागि सम्पर्क नम्बर 9844955446, 9809599100, 9844957920, 9812828185। आयोजक जखेरा शिवालय धार्मिक पर्यटन विकास संरक्षण प्रतिष्ठान, लमही नगरपालिका 3, जखेरा ताल, देउखुरी, दाङ।
स्वर्गद्वारी सूर्यलक्ष्मी सुनचाँदी पसल, कोइलाबास रोड, लमही, दाङ। विगत 12 वर्षदेखि निरन्तर तपाईँको सेवा सुविधामा समर्पित र तपाईँको मन जित्न सफल यस पसल अब नयाँ व्यवस्थापनका साथ तपाईँ माझ आइपुग्यो। हरेक पटक सेवा गर्ने मौका दिनुहोस्।
हामी कहाँ विभिन्न डिजाइनका सुनचाँदीका गरगहनाहरू खरिद गरिनुका साथै ग्यारेन्टीका साथ बिक्री वितरण पनि गरिन्छ। ग्राहकको इच्छा अनुसार 24 घण्टा दक्ष तथा अनुभवी कालीगढद्वारा सम्पूर्ण गरगहना तयार गरिन्छ। प्रोप्राइटर सूर्यबहादुर सुनार, स्वर्गद्वारी सूर्यलक्ष्मी सुनचाँदी पसल, कोइलाबास रोड, लमही, दाङ। सम्पर्क नम्बर 082540046। श्री लक्ष्मी एग्रिगेट बालुवा प्रशोधन उद्योग, गढवा गाउँपालिका 1, जेठान गाउँ, देउखरी, दाङ। हामी कहाँ भूकम्प प्रतिरोधात्मक विकास निर्माणका लागि वास बालुवा, नेचुरल गिट्टी 3 बाई 4 इन्च, सोलिङ ढुङ्गा, जिरा प्लस्टर बालुवा, धोएको जिरा, क्रसर गिट्टी, धोएको धुलो लगायत सम्पूर्ण निर्माण सम्बन्धी सामग्रीहरू बिक्री वितरण गरिन्छ। अर्डर अनुसार माल ढुवानीको व्यवस्था पनि गरिएको छ। एकाउन्टेन्ट बसन्त डाङ्गी, मोबाइल 9822821826। म्यानेजर सरोज चौधरी, मोबाइल 9809836150। सञ्चालक शङ्करनाथ योगी, मोबाइल 9801336076। राप्ती रोडा ढुङ्गा क्रसर उद्योग, गोबडिया 1 टहडा, पेट्रोल पम्प नजिक।
यस क्रसरबाट उत्पादित साइजहरू हामी कहाँ ढलाई गिट्टी कर्सिभ 3 बाई 4 इन्च, ढलाई गिट्टी नेचुरल 3 बाई 4 इन्च, धोएको बालुवा, धोएको जिरा, क्रसर जिरा, क्रसर गिट्टी 1 बाई 2 इन्च, क्रस धुलो, धोएको गिट्टी। निम्न सेवाका लागि निम्न सेयर होल्डरलाई सम्पर्क गर्नुहोला।
सेयर होल्डर नुमानन्द सुवेदी पाखापानी 9857832389, ओम भूषाल लमाही 9857840222, भोजराज पाण्डे घोराई 9858020291, खगराज पाण्डे घोराई 9857830722, कृष्ण सुवेदी भालुवाङ 9857832316, रामप्रसाद भूषाल भालुवाङ 9841240510। Office phone number 9857840833।
Note: क्रसरबाट उत्पादित गुणस्तरीय सामानको प्रयोग गरौँ र सिमेन्टको बचावट साथै भूकम्प रहित घरको निर्माण गरौँ।
विद्यार्थी भाइ बहिनीहरूलाई पनि आज पुरस्कृत हुनुभएको छ, सम्मानित हुनुभएको छ। म सबैजनालाई हार्दिक बधाई ज्ञापन गर्दछु। सबभन्दा पहिले लिटिल एन्जल्स स्कुलले म आबद्ध मानवाधिकार तथा शान्ति समाजको स्थापना गर्नुहुने संस्थापक सभापति, नागरिक समाजका अगुवा, वरिष्ठ मानवाधिकार कर्मी कृष्ण पहाडीज्यूलाई यसले सम्झ्यो, यस विद्यालयले सम्झ्यो। यहाँ प्रमुख आतिथ्यको लागि उहाँलाई निम्तो प्रदान गर्यो। म मानवाधिकार तथा शान्ति समाजको एउटा सदस्यको हैसियतले म यस विद्यालयप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। सँगसँगै दाङको यो भूमिमा अत्यन्त प्रतिकूल मौसमको बावजुद पनि यहाँ पाल्नुभई हिजो दुई दुई पटक प्लेन क्यान्सल हुँदाहुँदै पनि दाङको प्लेन यात्रा क्यान्सल हुँदै गर्दा पनि भैरुवासम्मको यात्रा गरी अँध्यारोमा भैरुवासम्म आएर त्यहाँबाट दाङसम्म आज बिहान आउनुहुने संस्थापक सभापति कृष्ण पहाडी र उहाँलाई यहाँसम्म ल्याइपुर्याउने वरिष्ठ सभापति गोविन्द खनालज्यूलाई पनि म धन्यवाद दिन्छु। एउटा गङ्गालीवासीको नाताले म धेरै कुरा यहाँ निवेदन गर्दिनँ। यहाँ राजनीतिकर्मी हुनुहुन्छ, यहाँ नागरिक समाजका व्यक्तित्व हुनुहुन्छ, सँगसँगै आजका केन्द्रबिन्दु एउटा प्रखर व्यक्तित्व, लोकतान्त्रिक आन्दोलनका एउटा हस्ती कृष्ण पहाडीका ती शब्दहरूलाई सुन्नको लागि यहाँ आतुर हुनुहुन्छ। त्यसकारण म दुईवटा कुरा मात्रै गरेर खास गरी यसको सफलताको शुभकामना व्यक्त गर्दछु र बालबालिकाको पढ्न पाउने अधिकार, त्यो अधिकारको सुनिश्चितताको लागि हामी अधिकारकर्मीहरूले हरेक समयमा हरेक पलमा यहाँको साथ रहनेछौँ। बन्द सदाको लागि बन्द गर्नुपर्छ भन्ने हाम्रो नारा, हाम्रो अभियानलाई सार्थक पुर्याउनको लागि यहाँहरू सबैले प्रयास गर्नुहुनेछ, प्रयत्न गर्नुहुनेछ, एकजुटता जगाउनुहुनेछ। यही शुभकामनाका साथ म यहाँहरूसँगबाट बिदा हुन्छु। हवस्, नमस्ते।
3 गीतको बोलमा नृत्य प्रस्तुत गर्न सुशील सम्झना म्यामलाई सहजीकरणका लागि हार्दिक अनुरोध गर्दछु। नर्सरी क्लासको बच्चाहरूलाई यहाँ स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
त्यसपछि योगा प्रस्तुतिको पालो रहेको छ र सम्पूर्ण योगा टिमलाई तयारी हालतमा बस्नको निम्ति अनुरोध गर्न चाहन्छु।
हाम्रा छोराछोरीहरूलाई केवल डाक्टर इन्जिनियर बनाउने सपना देख्यौँ। उनीहरूको क्षमता कति छ, रुचि कति छ, उनीहरू कुन क्षेत्रमा गएर नेतृत्व गर्न सक्छन् भन्ने कुराहरू हामीले बिर्स्यौँ। त्यसले गर्दाखेरि न मुलुकले राम्रो डाक्टर इन्जिनियर प्राप्त गर्न सक्यो, न उनीहरूले रुचि राखेको विषयमा आफ्नो क्षमता प्रदर्शन गर्न सके। तसर्थ म अनुरोध गर्न चाहन्छु, अब कुनै पनि क्षेत्रमा राम्रो जनशक्ति छ भने निराश हुनुपर्ने अवस्था छैन। चाहे राम्रो खेलाडी उत्पादन गर्दाखेरि होला, राम्रो कलाकार उत्पादन गर्दाखेरि होला, राम्रो पत्रकार बनाउँदाखेरि होला, राम्रो नेता बनाउँदाखेरि होला, राम्रो समाजसेवी बनाउँदाखेरि होला, राम्रो उद्योग व्यवसायमा दखल राख्ने व्यक्ति बनाउँदाखेरि होला, राम्रो शिक्षक बनाउँदाखेरि होला, समाजमा बिक्न सक्ने हैसियतको जनशक्ति बनायो भने कुनै पनि क्षेत्रमा अब नाम दाम सम्मान पैसाको कमी छैन। तर त्यो क्षेत्रमा हाम्रा छोराछोरीहरूले पाइला राख्न सक्छन् कि सक्दैनन्, नेतृत्व गर्न सक्छन् कि सक्दैनन् भन्ने कुरा पहिलो प्राथमिकतामा राखेर हामीले सोच्न जरुरी छ। तसर्थ यो विद्यालयले विगतदेखि नै विभिन्न सृजनशील गतिविधिहरूमा आफ्ना विद्यार्थीहरूलाई सहभागिता बनाइरहेको हामीले देखेका छौँ। त्यहीको फलस्वरूप यो विद्यालयमा अध्ययन गरेका विद्यार्थीहरूले हरेक क्षेत्रमा आफ्नो राम्रो सहभागिता, जबरजस्त सहभागिता राखिरहेका छन्। हामीले खोजेको जनशक्ति पनि त्यही हो। चाहे जुनसुकै क्षेत्रमा गए पनि अल्पत्र पर्नु नपर्ने जनशक्ति हामीले उत्पादन गर्न सक्यो भने स्वाभाविक रूपमा हामीले खोजेको जस्तो समृद्धि र त्यो समृद्धिलाई नेतृत्व गर्न सक्ने शिक्षा हामीले प्रदान गर्न सक्छौँ। र नेपालका निजी विद्यालयहरूले स्वाभाविक रूपमा शिक्षालाई गुणस्तरीय बनाउने सवालमा, समय सापेक्ष बनाउने सवालमा आफ्नो तर्फबाट महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छन्। त्यो भूमिकाको खोजी यो विद्यालयले पनि गरिरहेका कारण म सम्पूर्ण अभिभावकज्यूहरूलाई अब फरक ढङ्गबाट सोचौँ। हामीले फरक वातावरण आफ्ना छोराछोरीहरूको क्षमताका आधारमा त्यो वातावरण बनाउने प्रयास गऱ्यौँ भने स्वाभाविक रूपमा हामीले खोजेको जस्तो समृद्धि प्राप्त हुन सक्छ। दाङलाई समृद्ध बनाउन सक्छौँ, सिङ्गो मुलुकलाई समृद्ध बनाउन सक्छौँ, परनिर्भर अर्थतन्त्र।
राज्य कति उदासीन छ, हामीले कति उदासीन नीति लिएका छौँ। यस अर्थमा पनि बालबालिकाहरूको अधिकारका निमित्त हामी आफ्नो ठाउँबाट हरेक व्यक्ति, परिवार, समुदाय, समाज र राज्य, सिङ्गो राज्यका हरेक अङ्गहरू लाग्नुपर्दछ भन्ने हामी धारणा व्यक्त गर्न चाहन्छौँ। र बालबालिकाहरूको विषयमा अहिले समाजमा निकै विसङ्गति, विकृतिहरू पनि आएका छन्। मानव अधिकार शान्ति समाजले ड्रग एब्युजनको विषयमा, लागु औषध दुरुपयोगको विषयमा राष्ट्रव्यापी कार्यक्रमहरू पनि अगाडि सारेको छ। हामी प्राय जसो दिनहरूमा कुनै न कुनै विद्यालयमा, कुनै न कुनै जिल्लामा बालबालिकाहरू दुर्व्यसनमा नफाँसुन् भन्नका निमित्त जनचेतना अभियानहरू सञ्चालन गर्न गइरहेका छौँ। हामी धेरै जिल्लाहरूमा गरेका छौँ, धेरै विद्यालयहरूमा जनचेतना अभियान सञ्चालन गरेका छौँ। यो अभियान बालबालिकाको लागि मात्रै गरेर पुग्दैन, हामी अभिभावकहरूले पनि यसमा सचेतना अवलम्बन गर्नुपर्दछ। आफ्ना बालबालिकाहरू विद्यालय जान्छन् कि विद्यालय जान्छु भनेर अन्यत्र कुनै झुलाको फसेका छन् कि उनीहरूको आनी बानी, उनको व्यवहार हामीले पनि निगरानी गर्न सक्नुपर्दछ, परिवारले पनि निगरानी गर्न सक्नुपर्दछ। विद्यालयले मात्रै सबै बालबालिकाहरूको आनी बानीको बारेमा व्यवस्थापन गर्न नसक्न सक्छ। विद्यालयमा बालबालिका 6 घन्टा हुन्छन्, बाँकी रेस्ट अफ the time बालबालिकाहरू आमा बाबुसँग हुन्छ, त्यही समाजमा हुन्छ। त्यस कारणले ती बालबालिकाहरूलाई जोगाउने, ती बालबालिकाहरूलाई सही दिशामा लगाउने जिम्मेवारी हामी अभिभावक र हाम्रो सिङ्गो समाजको पनि हो भन्ने हामीलाई लाग्छ। र यस अर्थमा हेर्दा विद्यालयहरूको हकमा हामीले सरकारी विद्यालयहरू, सरकारको ठुलो लगानी सरकारी विद्यालयहरूमा छ र त्यो सरकारी विद्यालयहरूले कति प्रतिशत विद्यार्थीहरूलाई शिक्षा दीक्षा दिन सकेको छ भने प्राइभेट सेक्टरले कति प्रतिशत विद्यार्थीहरूलाई शिक्षा दिन सकेको छ। अहिले यो चुनौतीको विषय बनेको छ सरकारलाई पनि, सिङ्गो राज्यलाई पनि। सरकारले गर्नुपर्ने दायित्व शिक्षा, स्वास्थ्य, रोजगारी मिनिमम कुरा, यो राज्यले सम्पन्न गर्नुपर्ने कुरा प्राइभेट सेक्टरले गर्नु परेको छ। यो बाध्यता हो। विद्यालय खोल्नु, अस्पताल खोल्नु, सामान्य नागरिकले नखोले पनि त्यो बालबालिकाहरूलाई पढ्न पाउने व्यवस्था र एउटा आम नागरिकले स्वास्थ्य उपचार गर्न पाउने व्यवस्था राज्यले गर्नुपर्दछ। तर त्यो गर्न नसक्दा अहिले प्राइभेट सेक्टरलाई यो क्षेत्रलाई धान्नु परेको छ। यसैमा पनि राज्यका ठोस नीतिहरू बनाउन नसक्दा यो कम्पनी हो कि यो सामाजिक संस्था हो कि विद्यालय पनि कम्पनी हुन्छ र विद्यालयलाई कम्पनीमा लगेर दर्ता गरेको छ। पहिला 5% कर लिन्थ्यो, आन्दोलनको कारणले 1% झार्यो। यावत कैयौँ समस्याहरू छन्। हामीले 25 वर्ष पढ्नु पर्दछ एउटा योग्य नागरिक बन्नका निमित्त। नेपालको शिक्षामा मास्टर्स गर्नका निमित्त हामी 25 वर्ष पढ्नुपर्छ। 25 वर्षपछि हामी कहाँ जाने? हामीसँग सर्टिफिकेट मात्रै हुन्छ। हामीले एमए गर्छौँ मेजर इङ्ग्लिसमा, र एमए गरेको अर्को दिन इङ्ग्लिसमा राम्रोसँग निवेदन लेख्नुहोस् र जागिर खानुहोस् भन्यो भने हामी राम्रोसँग निवेदन लेख्न नसक्ने अयोग्य नागरिक उत्पादन भएका छौँ। किन भन्दा राज्यको सही पोलिसी नभएका कारणले। हामीले अहिले हेरौँ, टेक्निकल एजुकेसन हेऱ्यौँ भने निकै महँगो छ। एउटा स्टाफ नर्स पढ्नका निमित्त तपाईँलाई 8-10 लाख रुपियाँ चाहिन्छ। एउटा सिएमए पढ्नका लागि तपाईँलाई 3 लाख रुपियाँ चाहिन्छ सबै खर्च हेऱ्यो भने। त्यो पढिसकेपछि तपाईँ कहाँ जानुहुन्छ? जाने बजार पनि छैन। र टेक्निकल एजुकेसन महँगो र थ्योरी एजुकेसन सस्तो। हामी आर्ट्स एजुकेसन पढ्यो भने सस्तो छ। यस्तो राष्ट्रमा विकास सम्भव छैन। हामी त्यसै कारणले पछाडि छौँ। हामीले 25 वर्ष पढ्दा योग्य, अत्यन्तै सृजनशील व्यक्ति, एउटा सृजनशील नागरिक भएर हामी समाजमा आउन सक्नुपर्दछ, बाहिर बजारमा आउन सक्नुपर्छ र त्यो योग्य व्यक्तिलाई सरकारले अवसर दिन सक्नुपर्दछ। अनि मात्र हाम्रो समाजको, हाम्रो राज्यको समुच्च विकास हुन सक्छ। यावत कुराहरू छन्, हामीले धेरै समय लिन चाहन्नौँ। यी विषयमा पछि पनि बहस गरौँला। समग्रमा यो विद्यालयको उच्च चौतर्फी विकासका निमित्त हामी शुभकामना व्यक्त गर्दछौँ र भोलिका दिनमा यो विद्यालयलाई विकास गर्ने क्रममा हाम्रो व्यक्तिगत रूपमा, संस्थागत रूपमा हामीले सहयोग गर्ने अवस्थामा पनि हामी सहयोग गर्नका निमित्त प्रतिबद्धता जाहेर गर्दै मेरा भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद, नमस्कार।
उपाध्यक्ष श्री गोविन्द खनालज्यूलाई यहाँको महत्त्वपूर्ण भनाइको र शुभकामनाको लागि एकपटक सबैले जोरदार तालीले सम्मान गरौँ। त्यसै गरी अब फेरि पनि अर्को मन्तव्यलाई यहाँनिर जोड्न चाहन्छु र मन्तव्यको लागि निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सनका केन्द्रीय सदस्य श्री जीवन कुमार आचार्यज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
आवश्यकता महसुस गरेर सुरुवात भएको यो कुनै एक दुईजना व्यक्तिले आफ्नो एउटा कुनै व्यवसाय गर्नको लागि संस्थागत विद्यालयहरू सिर्जना हुने र संस्थागत विद्यालयहरूको भविष्य रहने त्यो कदापि हुँदैन। जब समाजले संस्थागत विद्यालयलाई रुचाउँछ, समाजले संस्थागत विद्यालयहरूको क्रियाकलाप हेर्दछ र त्यो समाजमा रहेका जुन अभिभावक वर्ग छ उहाँहरू सन्तुष्ट हुनुहुन्छ र त्यो बेला संस्थागत विद्यालयहरूको स्थायित्व रहन्छ र संस्थागत विद्यालयहरू रहन्छन्। तर समयको दौरानमा अभिभावकहरूको सन्तुष्टिलाई संस्थागत विद्यालयहरूले जित्न सकेनन्, संस्थागत विद्यालयहरूले त्यो विद्यार्थीको चाहनालाई पुरा गर्न सकेनन् भने पछाडि विद्यालय रहँदैन। यही दौरानमा आफ्नो क्षेत्रका विद्यालयहरूको विश्वास, विद्यार्थीहरूको सन्तुष्टि सबै कुरालाई पछ्याउँदै, सबै कुरालाई प्रदान गर्दै लिटल एन्जल विद्यालय अगाडि बढिराखेको हाम्रो बुझाइ छ। म लिटल एन्जलको टिमसँग धेरै परिचित छु। 10-12 वर्षदेखि लिटल एन्जलको नेतृत्वसँग विभिन्न निकायमा सँगसँगै काम पनि गरिराख्नु भएको हुनाले यो टिम विद्यालयलाई गति दिनको लागि, विद्यालयका विद्यार्थीहरूलाई उच्च शिक्षा दिनको लागि सफल छ भन्ने विश्वास मलाई रहेको छ, समग्र हाम्रो केन्द्रीय प्याप्सनको टिमलाई रहेको छ र यही विश्वास अभिभावकहरूलाई पनि म दिलाउन चाहन्छु। आजको यस वार्षिक उत्सवको अवसरमा यहाँ उपस्थित सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हामीले हाम्रो पढाइको क्रममा, हाम्रो सिकाइको क्रममा पढाइ र सिकाइका कुराहरूलाई हामीले हाम्रो बानीमा रूपान्तरण गऱ्यौँ भने पक्कै पनि त्यो सिकाइ चिरस्थायी हुनेछ, त्यो सिकाइ सिपमा परिवर्तन हुनेछ र त्यही सिपमा परिवर्तन भएको सिकाइले हाम्रो भविष्य निर्धारण गर्ने रहेछ र हामीलाई एउटा आत्मविश्वास सिर्जना गरेर हामी भविष्यमा जहाँ पनि खडा हुन सक्नेछौँ, उभिन सक्नेछौँ र त्यसको लागि विद्यार्थीहरूलाई क्रियाशील हुन र क्रियाशील गराइदिन अभिभावक र विद्यालय परिवारप्रति म हार्दिक अनुरोध गर्न चाहन्छु। यति हुँदाहुँदै पनि म आजको यस कार्यक्रममा मानव अधिकारको तर्फमा, मानव अधिकारको क्षेत्रमा, सामाजिक न्यायको क्षेत्रमा धेरै पहिलेदेखि नै आवाज उठाउँदै आउनुभएका मानव अधिकार तथा शान्ति समाजका संस्थापक अध्यक्षको उपस्थिति हामीले पाएका छौँ। उहाँको उपस्थितिले नै, उपस्थिति मात्रले त्यस्तो किसिमको ऊर्जा हामीलाई प्रदान गर्दछ, जुन ऊर्जाले हामी धेरै समयसम्म काम गर्न हामी ऊर्जावान हुन्छौँ र उहाँका बानीले, उहाँका शब्दहरूले अझ त्यो हामीलाई ऊर्जा प्रदान गर्दछ। र यो अवसर जुटाइदिएकोमा म लिटल एन्जल विद्यालय परिवारप्रति नमन व्यक्त गर्दछु र यही कार्यक्रम मार्फत म आदरणीय मानव अधिकार कर्मी कृष्ण पहाडीज्यू र उहाँको टिमप्रति म विद्यार्थीहरूको तर्फबाट एउटा सानो सानो उजुरी भनौँ, विद्यार्थीहरूको तर्फबाट सानो उजुरी।
स्थानीय जलस्रोत तथा ताल तलियाको संरक्षण गरौँ, जखेरा ताललाई पर्यटन प्रवर्धनमा टेवा पुर्याऊ भन्ने मूल नाराका साथ तेस्रो जखेरा पर्यटन तथा सांस्कृतिक महोत्सव 2075 यही फागुन 17 गतेदेखि 20 गतेसम्म जखेरा तालमा जाऊ, राष्ट्रिय तथा स्थानीय कलाकारहरूसँग झुम्दै रमाऊ। कलाकारहरू मिस्टर आरजे, टङ्क तिमिल्सिना,
यो मुटु खाइरहने सनसनी सनसनी, यो मुटु खाइरहने।
कृष्ण रेउले,
गुम्बा ज्यान बनाउँथे तराई काठमाडौँको धुलो धुवा।
कमल खत्री, रुबिना अधिकारी, बेदु सारू मगर,
आकाशका जुन तारा माग्दै मागी,
यादव योगी, अधिकारी, सुनिल पुन, ज्ञानेन्द्र सोडाकार, अनुष्का आचार्य, विष्णु भूषाल,
माया गर्छु भनिसके पक्कै हौली खाली,
राजु शाही, नवीन ओली, विजय पुन, हिमाल शर्मा लगायत राष्ट्रिय तथा स्थानीय कलाकारहरूको बेजोड प्रस्तुति समेत रहनेछ। मेलाका मुख्य आकर्षकहरू स्थानीय झाँकी नाच, सोरठी नाच, झुम्रा नाच, लाठी नाच, विभिन्न किसिमका चराहरूको अवलोकन गर्न सकिने, डुङ्गा चढी जखेराको मन्दिर दर्शन गर्न सकिने, साथै विभिन्न थारू परिकारहरूसँग रमाउन सकिनेछ। स्टल बुकिङ धमाधम भइरहेको छ। स्टल बुकिङका लागि सम्पर्क नम्बर 9844955446, 9809599100, 9844957920, 9812828185। आयोजक जखेरा शिवालय धार्मिक पर्यटन विकास संरक्षण प्रतिष्ठान, लमही नगरपालिका 3, जखेराताल, देउखुरी, दाङ।
हरेक प्रकारका दीर्घरोगको उपचार अब गुराँस हस्पिटलमा। हजुर, 5 नम्बर प्रदेशमै पहिलो पटक प्राकृतिक चिकित्सा, फिजियोथेरापी, रिहेबिलिटेसन, योगा, माटो, पानी तथा अन्य औषधि विहीन उपचार पद्धतिबाट हाड जोर्नी, नसा, छाला, पेट, स्त्री, नाक, कान, घाँटी लगायतका दीर्घ रोगहरूको उपचार गरिन्छ।
कठै मेरी आमा, हजुरको उपचारको लागि मैले कहाँ कहाँ पुऱ्याइन, गैरीखेत पनि हजुरकै उपचारमा सकियो। 20 को 19 भएन। धन्न गुराँस हस्पिटलमा आइएछ, आमाको रोग जति सबै छ।
हो बाबु हो, मलाई त छ्याङ्ग भयो गुराँस हस्पिटलमा आएपछि त।
ल हिँड्नुहोस् त अब घर।
सम्पर्क गुराँस हस्पिटल प्राली, बोटल 12 ढबहा, रूपन्देही।
फोन 071422039।
9857072919।
Delight Colour World and Suppliers, PCO Road, Lamahi, Dang. हामी कहाँ विश्वमा नम्बर 1 ड्युलेक्स कम्पनीका पेन्टहरू, इन्डिगो पेन्टको आधिकारिक विक्रेता, नेपालमा नम्बर 1 नेपाटपका पाइप एन्ड फिटिङहरू, 10 वर्ष वारेन्टी भएका बाथ एन्ड सेनेटरी फिटिङ, हिलटेक कम्पनीका ट्याङ्कीहरू, वाटर प्रुफिङ प्रोडक्टहरू, इलेक्ट्रिक वाटर फिल्टर तथा हार्डवेयर आइटमहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। ड्युलेक्स ट्रोइका बेनकाडो नेपाटपको आधिकारिक विक्रेता Delight Colour World and Suppliers, PCO Road, Lamahi, Dang. सञ्चालक भीम कुमार छेत्री। सम्पर्क 082 540 678, मोबाइल 9847875763। गणपति हार्डवेयर, लमही नगरपालिका 5, हाइवे रोड, लमही, दाङ। हामी कहाँ Ambuja cement, Gajraj cement, Vijaya cement, Kathmandu steel, SR steel, door fitting, pipe fitting, 10 वर्ष ग्यारेन्टी भएका रोयल पेन्ट, ग्रिल सम्बन्धी सम्पूर्ण सामग्री जस्ता पाता, 7 वर्ष ग्यारेन्टी भएका धारा टुटीहरू, ग्यारेन्टी भएका ढोकाका पल्लाहरू लगायत अन्य निर्माण सम्बन्धी सम्पूर्ण सामग्रीहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। घरमा पेन्ट लगाउँदा धमाकेदार उपहार साथै आकर्षक छुटको व्यवस्था गरिएको छ। सञ्चालक श्याम भण्डारी। सम्पर्क नम्बर 082 540 569, मोबाइल 9857840569। गणपति हार्डवेयर, लमही नगरपालिका 5, हाइवे रोड, लमही, दाङ।
होटल इभरल्यान्ड, भालुबाङ बजारदेखि 200 मिटर अगाडि बुटोल जाने रोड, भालुबाङ, देउखरी, दाङ। राप्ती नदीको काखमा अवस्थित स्वच्छ तथा पारिवारिक वातावरण भएको एक मात्र होटल। रेस्टुरेन्टका सुविधाहरू Nepali, Chinese, Indian, continental, Italian परिकारका खाना, स्थानीय परिकार, राप्तीको माछा, बदिया, लोकल कुखुरा, ढिँडो साथै अन्य खानेकुराहरू। लजका सुविधाहरू AC, non AC room, attach toilet bathroom, standard बेडको व्यवस्था, इन्टरनेट र वाइफाईको सुविधा, हट एन्ड कोल्ड वाटर, साथै बिहा, पूजा, पार्टी, सेमिनार, गोष्ठीका लागि 100 देखि 500 सम्म मानिसहरूको क्षमता भएको हलको व्यवस्था गरिएको छ। एकपटक सेवा गर्ने मौका दिनुहोस्, आफै पाल्नुहुनेछ। होटल इभरल्यान्ड, भालुबाङ, देउखरी, दाङ। सम्पर्क 082 580 175, मोबाइल 9851094135 र 9847913089। वेबसाइट www.everlandhotel.com। Broiler कुखुरा, चल्ला तथा दाना, अन्डा लगायत शुद्ध ताजा फ्रेस मासु चाहिएमा जय किसान फ्रेस हाउस, कोइलाबास रोड, लमही, दाङ। हाम्रा विशेषताहरू: जिउँदो ब्रोइलर थोक मूल्यमा बिक्री वितरण, विवाह, पार्टी तथा अन्य शुभ कार्यमा जिउँदो ब्रोइलर तथा फ्रेस मासु होम डेलिभरी फ्रीका साथ उपलब्ध गराइने। ब्रोइलर पाल्न चाहने इच्छुक महानुभावहरूलाई ब्रोइलर चल्ला तथा दाना होम डेलिभरी साथ उपलब्ध गराइन्छ। प्रो प्रदीप शर्मा पुजारी, मोबाइल 9847848403 र 9857840902। जय किसान फ्रेस हाउस, कोइलाबास रोड, लमही, दाङ।
पर्ने मानव अधिकार हो, जुन पाउनुपर्ने सामाजिक न्याय हो, त्यो सामाजिक न्यायबाट हाम्रा विद्यार्थीहरू वञ्चित भइराखेका छन्। 45% आरक्षण छात्रवृत्तिको नाममा के कुनै शहीद परिवारको बच्चा निजी विद्यालयमा पढ्यो, निजी विद्यालयमा पढिसके पछाडि उच्च शिक्षामा एमबिबिएसमा, इन्जिनियरिङमा, उच्च शिक्षाका अन्य क्षेत्रहरूमा ऊ पढ्दै गर्दा राज्यले दिने छात्रवृत्तिबाट ऊ वञ्चित हुने हो। यही हो मानव अधिकार, यही हो सामाजिक न्याय। यसप्रति सशक्त रूपमा आवाज उठाइदिनु हुनेछ। यहाँको मानव अधिकार तथा शान्ति समाजले यसलाई एउटा महत्त्वपूर्ण विषयको रूपमा उठान गरिदिनेछ भन्ने कुरा राख्दै यस विद्यालयको सफलताको शुभकामना।
काकी, सुशीलाको बिहे अर्को 5-6 वर्षपछि मात्र गर्नुपर्छ।
ल ठिक छ, मेरो मनले पनि कहाँ मानेको थियो र यो छोरीको पनि अलि राम्रो हुन्छ कि भनेर पो त। ल अब यो छोरीको बिहे यसको पढाइ सकेर मात्र गर्ने म निर्णय लिन्छु।
तपाईँहरूको बिस्तारै चित्र पनि सानै परेको विषयमा बिहे नगर्ने त्यही भएर आजै म यस्ता कुराहरूलाई।
राजनीतिकहरूले राजनीति गर्ने राजनीतिक गर्ने फलेको रूपले विकास गरेका छन्। र संस्थागत विद्यार्थी विद्यालयले यो देशको शिक्षाको विकासमा महत्त्वपूर्ण योगदान रहेको कुरामा हामी विश्वस्त छौँ र यो विश्वास कायम गर्दै लिटिल एन्जल्स स्कुल यो अग्रणी स्थानमा आउन सक्नेछ। यसका प्रिन्सिपल रहनुभएका, अध्यक्ष रहनुभएका र यसको समग्र परिवारले यो स्कुललाई अगाडि बढाउन महत्त्वपूर्ण योगदान पुर्याउनुहुनेछ भन्ने मेरो अनुरोध छ। र म साँच्च अब यो स्कुल चलाउनको लागि तिनवटा पक्षहरूको भूमिका महत्त्वपूर्ण हुनेछ भन्ने मेरो बुझाइ छ। त्यसमा स्कुल व्यवस्थापन होला, विद्यार्थी होला र यो विद्यार्थीको अभिभावक होला। यो तिनवटा कुरालाई एक ठाउँमा जोडेर प्रदान बनाउन सक्यौँ भने मात्रै हामीले चाहेको शिक्षा लिन सक्छौँ। त्यो शिक्षाबाट मात्रै यो समाज परिवर्तन, समाजलाई जोड्ने, समाजलाई एक ठाउँमा ल्याउने र हामीले समाजको परिकल्पना जे गरेका छौँ त्यो हुन सक्छ वा सक्छ र सुन्दर समाज हुन सक्छ भन्ने हामीलाई लागेको छ। म त्यसकारण अनुरोध गर्न चाहन्छु। म अर्को कुरा यहाँ 10मा 9मा पढ्ने भाइ बहिनीहरूलाई पनि अनुरोध गर्न चाहन्छु र मैले कहीँ पढेको पनि थिएँ, दुईवटा पक्षहरू बिचमा मात्रै यो प्रतिस्पर्धा छैन र म गलत हुन सक्छु। दुईवटा पक्षले मात्रै पक्षबिच मात्रै संसार जिन्दगीमा कहिले पनि प्रतिस्पर्धा हुन सक्दैन। एउटा बाबुआमाले कहिले पनि छोराछोरीसित प्रतिस्पर्धा गर्न गर्दैन, अर्को गुरुले पनि कहिले पनि छोराछोरीहरूले आफ्नो शिक्षा के भन्छ आफ्नो विद्यार्थी वा चेलाहरूसित प्रतिस्पर्धा गर्दैन। सबै आमा बाबुले आफ्नो छोराछोरी आफूभन्दा राम्रो योग्य होस् भन्ने चाहन्छ। त्यस्तै गरेर शिक्षक गुरुहरूले पनि आफ्नो चेलाहरू आफ्नो विद्यार्थीहरू आफूभन्दा धेरै राम्रो हुन् भन्ने चाहन्छ। म खास गरिकन 9 र 10मा अलि पढ्ने भएका, अलिकति बुझ्न सक्ने भएका भाइ बहिनीहरूले यो कुरालाई हृदयङ्गम गरिदिनु होला। यो तपाईँलाई तपाईँको बुवा आमाले भविष्य लेख्नु भएको छ, त्यो भविष्य तपाईँको राम्रो होस् भन्नुभएको छ। त्यही भविष्य राम्रो भएको देखेर 2 मिनट तपाईँलाई देखेर हाँस्ने र सन्तुष्टि लिने चाहिँ सक्ने चाहिँ आफूले खोज्नु भएको छ। त्यसैले म विनम्रताका साथ अनुरोध गर्छु, यी 9 क्लास 10 क्लासमा पढ्ने आदरणीय भाइ बहिनीहरूले र भविष्यमा 12, 13, 11, 14, 15 पढ्दै जाँदा पनि यो कुरालाई हृदयङ्गम गरिदिएर अगाडि बढिदिनु होला र आफ्नो बाबुआमाको खुसीको लागि एक कदम अगाडि बढिदिनुको लागि म अनुरोध गर्दै लिटिल एन्जल स्कुलले आज यो वार्षिक उत्सव गरेर यहाँ अभिभावकहरूलाई बोलाउनु भएको छ। धेरै त महिला आदरणीय दिदीबहिनीहरू नै हुनुहुन्छ, भाउजूहरू हुनुहुन्छ, उहाँहरू छोराछोरीको सन्तुष्टिको महत्त्वपूर्ण पाटो यो तपाईँहरूको शिक्षामा खर्च गर्नुभएको छ। यहीमा यहाँहरू अगाडि बढिदिनुहुन्छ भन्ने अनुरोध गर्दै यो स्कुलको उच्च उज्जवल भविष्यको कामना गर्दै नेपाली काङ्ग्रेस दाङको तर्फबाट यहाँहरूको यस स्कुललाई हुन सक्ने सहयोग गर्नेछ भन्ने विश्वास दिलाउँदै मलाई फेरि आदरणीय प्रमुख अतिथिलाई दान अर्पण गरिदिनु भएको छ। यसको लागि म सहृदय उहाँलाई स्वागत गर्दै म सबैप्रति सम्मान व्यक्त गर्दै खास गरी यादव भाइ र अध्यक्षज्यूप्रति सम्मान व्यक्त गर्दै बिदा हुन्छु। हस्, धन्यवाद। जय नेपाल।
अतिथि मानवाधिकार तथा सामाजिक शान्ति समाजका संस्थापक सभापति, उहाँको बारेमा केही भन्न चाहन्छु। Human Rights and Peace Society HRPS founder chairperson हुनुहुन्छ। त्यसै गरी विभिन्न।
बालबालिकाहरूलाई सन्तानहरूलाई कोहा लगाउँछन्। अझ खराब अभिभावकहरूले तर्साएर बालबालिकाहरूलाई चुप लगाउँछन् भने एउटा असल अभिभावकले माया गरेर र मनाएर बालबालिकाहरूलाई चुप लगाउँछन्। ठिक त्यस्तै एउटा सरकार पनि सहयोगात्मक सरकार छ कि प्रतिशोधात्मक सरकार छ? लोकतन्त्रको लक्ष्य भनेको सहयोगात्मक सरकार हो। सरकार पनि अभिभावक जस्तै हुन्छ। त्यसैले अभिभावक जस्तो सरकारले नागरिकहरूलाई या नागरिक समाजका घटकहरूलाई, प्यासन, एनप्यासन, शिक्षक सङ्घ सङ्गठनहरू भन्नुहोस्, उनीहरू जस्ता सङ्घ सङ्गठनहरू पनि नागरिक समाजकै प्रतिनिधि संस्थाहरू हुन्। उनीहरूलाई मनाएर नीति लागू गर्नुपर्दछ। उनीहरूलाई हप्काएर, उनीहरूलाई तर्साएर या दुई तिहाईको दम्बका कारणले बलात् लादेर कसैले पनि आफ्नो नीतिहरू लागू हुँदैन। किनभने जनता भनेका न्यायाधीश हुन्छ, तिनै न्यायाधीश समक्ष एउटा निश्चित अवधिपछि फेरि चुनाव लड्न सबै जानुपर्छ। त्यसैले यहाँ जुन प्याप्सनका प्रतिनिधिज्यूले केही कुराहरू राख्नुभयो, म सरकारलाई यही नै आग्रह गर्दछु, स्टेक होल्डरहरू हुन्छन्, शिक्षाको क्षेत्रमा योगदान गरेका, लगानी गरेका सङ्घ संस्थाहरू हुन्छन्, तिनीहरूसँग बसेर छलफल गरेर उनीहरूलाई मनाएर नै नीति निर्धारण गर्नुपर्छ र अगाडि बढ्नुपर्दछ। मेरो यो पनि आग्रह रहेको छ। झन्डै झन्डै 23 वर्ष अगाडि यो विद्यालय स्थापना हुनुभन्दा एक वर्ष अगाडि मानव अधिकार तथा शान्ति समाजको स्थापना भएको थियो। शिक्षाको क्षेत्रमा धेरै कुरा गर्न नसके पनि शान्ति समाजको विधानमा स्पष्ट रूपमा उल्लेख गरिएको त्यो नीतिमा कि हामी कस्तो शिक्षा नीति चाहन्छौँ, हामी वैज्ञानिक शिक्षा चाहन्छौँ, ताकि त्यो वैज्ञानिक शिक्षाको आधारमा नेपाली नागरिकहरू संसारभरि उनलाई खड्याएर, सुई खड्याएर बाँच्न सकुन्, संसारभरि हिँड्न सकुन्। हामी कहाँ छौँ यस विषयमा म ज्यादा चर्चा गर्न चाहन्न। तर प्रस्तुतिकै बारेमा भन्नुपर्दाखेरि म फेरि अर्को फर्किन चाहन्छु। यहाँ विद्यार्थी भाइ बहिनीहरूले जटाकवि मुगल यो शिवताण्डव स्तोत्रमा पनि आफ्नो एउटा नृत्य प्रस्तुत गर्नुभयो। मानिसहरूले जीवनमा आस्थाका कुराहरू हुन्छन्, त्यसैले आजको पुस्तालाई विष्णु बनाउने कि बुद्ध बनाउने भन्ने कुरा त्यो अभिभावककै भूमिकामा निर्भर गर्दछ। एउटा मनुष्यभित्र देवत्व पनि निहित हुन्छ, एउटा मनुष्यभित्र राक्षस वृत्ति पनि निहित हुन्छ, एउटा मनुष्यभित्र सुर प्रवृत्ति पनि निहित हुन्छ, आसुर प्रवृत्ति पनि निहित हुन्छ। हाम्रा शिक्षा, संस्कृति, वातावरण या यो समाजको समग्र युवा पुस्तामा लगानीले ऊभित्रको देव अथवा देवी प्रवृत्तिलाई प्रस्फुटित गर्न सक्नुपर्दछ। हामी सबैको घोषित आकाङ्क्षा त्यही नै हो। म छोटकरीमा निवेदन गरौँ कि यो संसार सुन्दर छ, यो सृष्टि सुन्दर छ, यो सुन्दर सृष्टिमा अमृतको रूपमा हामीले आमाको ममता पाएका छौँ, यो सुन्दर सृष्टिमा पिताको स्नेहको रूपमा हामीले औषधि पाएका छौँ। त्यही आमाको ममता रूपी अमृत र पिताको स्नेह रूपी औषधिले परिवारको रथ चल्छ। तर त्यो परिवारमा जब मदिरा दुर्व्यसनले प्रवेश गर्छ र एउटा दुर्व्यसनीले अत्याचार गर्न थाल्छ, त्यो परिवारलाई नर्क बनाउन थाल्छ। हामीले धेरै आमाहरू रोएको देखेका छौँ, हामीले धेरै दिदीबहिनीहरू मदिरा दुर्व्यसनको कारणले घरेलु हिंसाको शिकार भएको देखेका छौँ। हामीले धेरै युवा भएका बालबालिकादेखि लिएर किशोर भएका मानिसहरू लागु औषधको दुर्व्यसनको शिकार भएका देखेका छौँ। त्यसैले पछिल्लो कालखण्डमा मानव अधिकार तथा शान्ति समाजले मदिरा दुर्व्यसन र लागु औषध दुर्व्यसन विरुद्ध व्यापक अभियान सञ्चालन गरेको थियो, गरेको छ। र त्यसमा दुर्व्यसनको विरुद्धमा समग्र समाजलाई परिचालन गर्नुपर्दछ। त्यसरी हिंसामुक्त समाज, घृणामुक्त समाज बनाउनको लागि हामी सबैले पहल गर्नुपर्दछ। मेरो यहाँहरूसँग आग्रह यही रहेको छ। म अन्त्यमा फेरि पनि निवेदन गर्न चाहन्छु, शिक्षाको क्षेत्रमा लिटल एन्जल्स विद्यालय जस्तै जुन जुन विद्यालयहरू योगदान गरेका छन्, वास्तवमा यस्तै योगदानबाट केही वर्षको कालखण्डमा समृद्ध नेपालको अपेक्षा गर्न सकिन्छ। मैले पश्चिमको अघि उदाहरण दिएँ, जुन समाजमा जीवन र संस्कृति हुँदैन त्यो समाज भौतिक रूपमा समृद्ध भएपछि फेरि सुखी भने हुन सक्दैन। त्यसैले हाम्रा धरोहरहरू छन्, प्राचीन ज्ञानको विपुल भण्डार छ, यही दाङ पनि ज्ञान भूमिको रूपमा।